नमस्कार छ हजुरहरूलाई। आज चाहिँ फेरि यहाँ हाम्रो गाउँमा यहाँ हरिदाजुको घरमा आएको छौँ होइन। त्यहाँ चाहिँ आज डिपार्टमेन्टबाट अलिकति यो सुन्तलाको डेमोन्स्ट्रेसन गर्नुपर्ने छ। त्यो अलिकति यसलाई के भन्नु, यसलाई अब यो अहिले मध्ये नै फुलहरू छ, कटिङहरू गर्नुपर्ने होइन, त्यसको लागि आएको छु। यहाँ सर आइपुगेर उहाँले ट्राई पनि गरिसक्नु भएको छैन। यो चाहिँ यसलाई चाहिँ चोर उयो भन्छ अरे नि, चोर हाँगा भन्छ अरे यसलाई चाहिँ कि
किन काटिहाल्नु यो चाहिँ?
यो मुनिबाट यो काँडा दामी हुन्छ नि, यस्तो भएको हुँदैन।
चोर हाँगा भन्छ यसलाई। यसको चाहिँ कामै छैन क्या यो चाहिँ, यसले बेकारमा मलमा चुस्छ अरे हो, यसलाई चाहिँ काटिहाल्नु पर्ने अरे। यहाँ चाहिँ सबै डिपार्टमेन्टको मान्छेहरू हो उहाँहरू चाहिँ, अनि आदि चाहिँ यहाँ अब पब्लिकहरू पनि छ होइन। पहिला चाहिँ यहाँ पनि सुन्तलाको गाछ चाहिँ एकदमै दामी जग्गा हो, तर अहिले चाहिँ अलिकति यो के भन्नु,
किनौरे भएर आएको होला नि अझै ठुल्ठुलो।
अहिले चाहिँ अलिकति यहाँ कम्ती भएको छ हौ। यही जग्गा चाहिँ यस्तो छ नि। अस्ति यो सुन्तलाको फोर्थ क्यान्सर भन्ने चाहिँ यहीँ हो, यही बहिनी हो है, उनीहरूकै बारी हो कि। यहाँ अलिक काटेको पनि रहेछ होइन। ए मलहरू त राम्रो हालेको छ त अन्त, मचिस पनि पार्नुपर्ने हो
मचिस तपाईँहरूलाई डेमो यसो चाहिँ कति ग्राम जान्छ भने यो चाहिँ हजुर।
दबाईको। ए
त्यसको बट्टामा
अब म अलिकति तपाईँलाई अलिकति भन्छु कि यो ओरेन्ज रिजुमिनेसन प्रोग्राम, ओरेन्ज किन रिजुमिनेट गर्नु बारेमा तपाईँलाई छोटकरीमा एउटा जानकारी दिन चाहन्छु। ओरेन्ज चाहिँ अब हाम्रो बुढो राम्रोसँगले उयो हुँदैन, फलहरू हाम्रो राम्रोसँग दिँदैन हो। त्यसले गर्दाखेरि चाहिँ हामीले ओरेन्ज रिजुमिनेसन गर्नु जरुरी छ। ओरेन्ज रिजुमिनेसन मेन चाहिँ हामीले के गर्नुपर्छ भने एउटा भन्छ टपिङ। टपिङ भनेको चाहिँ तपाईँको के हुन्छ भने यो सुक्खा हाँगा के केहरू हुन्छ नि तपाईँको यो वाटर सुटहरू काट्ने मेन चाहिँ त्यो हाम्रो टपिङ। त्यहाँदेखि आउँछ तपाईँको यो सफाहरू गर्नुपऱ्यो, सुकेको हाँगाहरू काट्ने। त्यो रिजुमिनेट गर्दा के हुन्छ भने अब हामीले जति सुकेको हाँगाहरू छ तपाईँहरू हेर्नुहोस्, यो अब यो सुकेको हाँगा राख्नु भएन, यस्तोमा काट्नु पऱ्यो तपाईँले। यतिमा काट्यो, अब यो सिकेटरले काट्नु त काट्छ होला कि उसले। अब यतिको काट्यो, यो काटेपछि हामीले बोर्ड मिक्सर यहाँ बनाउँछौँ। त्यहाँ बनाएपछि यसमा लेप लाउनुपर्छ। यसमा चाहिँ ल तपाईँले लेप लगाएर ठ्याक्कै यो बन्द गर्नुपर्छ। यो बन्द गर्दा के हुन्छ भने तपाईँको जति पनि डिजिज अब के भन्छ फङ्गलहरू पानी पस्दाखेरि के हुन्छ भने अब पानी यहाँबाट पस्नु रातो माटो गर्दा नि हुन्छ तपाईँको, यदि दबाई छैन भने। किनभने पानी लाउँदा यदि यसरी टक्कै भित्र पस्यो भने त्यहाँ के हुन्छ भने फङ्गल डेभलप हुँदै हुँदै जान्छ। त्यसले गर्दा हामीले त्यो गर्नु एकदम जरुरी छ। फेरि एउटा फलसुट अब यहाँनिर हेर्नुहोस्, यो तपाईँको दामी छ, यो फल्दैन, यसले चाहिँ मल मात्रै खान्छ कि। यस्तो पनि तपाईँले राख्नु भने यो पनि काट्नै पर्छ। यो फलसुट यो पनि तपाईँले काटेरै उयो गर्नै पर्छ हो। यो काट्ने नि तपाईँहरूलाई म पछि त्यो एउटा आरी पाउँछ कि, यो पालि अहिले आएको छैन सिकाएर आरी हो त, प्रुनिङ स हुन्छ कि त्यो हामी पछि तपाईँहरूलाई प्रोभाइड गराउँछौँ। फेरि यो सिकेटर भयो, तपाईँले यो गर्नु पऱ्यो। यति गरेपछि तपाईँले यो फेरि काट्यो चोटलाई चाहिँ तपाईँले उयो गर्नै पर्छ है।
झार्नु हुँदैन नि यो,
हामी अर्को तलाब
होइन झार्नु हुँदैन छ।
त्यहाँदेखि उता आउँछ त्यहाँदेखि हाम्रो मेन रिजुमिनेसनमा अब यहाँनिर यस्तो जति हाँगाहरू क्रसहरू भएको हुन्छ नि, अब यो त जम्मै तपाईँले यो सुक्खा हाँगा त काट्नै पऱ्यो। अन्त यसो क्रस हुन्छ नि जुन चाहिँ अब एउटा हाँगाले अर्को हाँगाले यसरी छुँदैछ भने त्यो हाँगा पनि एउटा चाहिँ काट्नै पऱ्यो। अब यस्तो यो त ठुलो भइहाल्यो कि। अब माथि जुन चाहिँ फल्ने स्थितिमा अब तपाईँको यस्तो हुन्छ, यहाँनिर अब यस्तो क्रस सपोज भएको छ भने चाहिँ यो हाँगा एउटा काट्नुपर्छ। त्यसो काट्दा के हुन्छ भने उनीहरूले सनको पनि एउटा पायो। अन्त यसो हल्लिँदा पिल्सिँदाखेरि उनीहरूले के हुन्छ भने बिमार। त्यसले गर्दाखेरि हामी म्यानेजमेन्ट त्यो मेन हो। त्यहाँदेखि अर्को आउँछ म्यानुरिङ। अब त्यहाँदेखि त फेरि अब मल त गर्नै पऱ्यो, जम्मै तपाईँले काटकुट गर्नुहुन्छ। अन्त मल गर्दाखेरि के हुन्छ भने यो फेदमा लाउनु भएन तपाईँले, यो फेदमा उयो हुँदैन, खाने जरा हुँदैन। खाने जरा चाहिँ सबैको यस्तो हुन्छ, लास भन्छ हो, यस्तो लास यसो।
यसको अब सिधा यतिमा तपाईँले रिङ वरिपरि यसरी उठाइ लाउनु पऱ्यो। यो चाहिँ खुल्लै यति पनि तपाईँको जुन चाहिँ छ यसमा चाहिँ अब तपाईँको राख्नु भएन, यसलाई टच गराउनु भएन। यदि तपाईँले टच गरायो भने के हुन्छ भने अब बोरर लाग्छ नि, याद गर्नुभएको छ नि, त्यो यस्तो यो छेड्ने किरा, यो छेड्ने किरा चाहिँ हामी आएको देखिँदैन नि। अब अलिअलि आउँदा देखिहाल्यो भने तपाईँले मेकानिकल कन्ट्रोल मार्न सकिहालिन्छ। अलिक भित्र बस्यो मर्तेल सर्तेल हालेर यसो बुचो लाउँदाखेरि त्यो मरिहाल्छ। त्यो छैन नि अब हाम्रो यो एउटा यो छ, यसको पनि नि रुवामा नि भिजाएर यो रिच हेल्थ गार्ड 7 7 होइन, यो चाहिँ हामीले 3 र 1 लाउँछौँ मेन चाहिँ। यसले पनि त काम चाहिँ गर्छ गर्नु। यो तपाईँको यदि छैन अब यो पनि हाम्रो अफिसमा हामी पाइहालिन्छ यो। अनि यो छैन भने मर्तेलले गर्दा नि हुन्छ तपाईँले मर्तेल, तर त्यो लाएर बुच्याउनु चाहिँ पऱ्यो। त्यो बुच्यायो भने के हुन्छ नि, अब त्यो त तल कहाँ पसेको हुन्छ, अनि त्यो दबाई के हुन्छ भने अब त्यो सफोकेट गर्नु पऱ्यो, त्यसलाई सफोकेट गरेर मार्नु पऱ्यो। अन्त हामीले मेन चाहिँ अब यो मे जुनमा पुरा प्रकोप हुन्छ है, हामी त्यसले बारी चाहिँ घुमिबस्नुपर्छ। बारी घुम्दाखेरि चाहिँ अलिक शर्माउने खाले किरा हो नि, अनि तपाईँ घुमिबस्नु भने चाहिँ हतपति लाग्दैन। हामीलाई के हुन्छ भने यसो हेर्छौँ भने आएर अलिकति तपाईँलाई चोट लागेको छ भने त त्यति नै बेला त्यो मारिहाल्नु सकिहाल्थ्यो। नभए चाहिँ अब हामी के गर्छौँ भने अब बारीमा हाम्रो आउने सिस्टमै छैन नि मेन चाहिँ यो चाहिँ छ। अब यसको खाने जरा चाहिँ तपाईँको लास्ट लिप भन्छ, यसको हाँगा हुन्छ जुन चाहिँ लास्टको, यसको मुनि हुन्छ है तपाईँको। तपाईँले खनेर हेर्दा हेर्नुहोस् कि, र जरा तपाईँले याद गर्नुहोस् दुई खाले हुन्छ है, एउटा रातो जरा हुन्छ, एउटा सेतो हुन्छ। सेतो जरा टुप्पा मात्रै, सेतो जरा चाहिँ खाने हो, रातो जरा चाहिँ थाम्ने हो। त्यसले गर्दा तपाईँले अब त्यो एउटा सेतो जरामै हाल्नु पऱ्यो, हाल्दा फेदमा टसाएर कहिले हाल्नु भने अब तातिन्छ, के भन्छ पिल्सिन्छ हो। त्यसले गर्दाखेरि चाहिँ हामीले खाने जरा वरिपरि रिङ मेथड गरेर अब मल लगाइसकेपछि उयो गर्नु पऱ्यो तपाईँले, मल्चिङ भन्छ। अब हामी प्लास्टिकहरू पहिला पहिला त थियो, अहिले त छैन कि, पत्कर हुन्छ नि जुन चाहिँ, अब हामीले बारीकै पत्करैमाथि मलमाथि मजाले राख्नु पायो भने चाहिँ के हुन्छ भने तपाईँले जति पानी हाल्यो एमएल लिटर 5 लिटर छ त्यसमा,
अहिले
दुईवटा जस्तो
3 लिटर।
3 लिटरै भन्नु।
3 लिटर।
तिनले 6
2.5 लिटर चाहिँ होला।
2.5 लिटर छ।
ए कति लिटरको?
8 लिटर
यो त 4 लिटर छ नि त, 4 त
छैन, 4 लिटर होइन, यो त यो होइन, यो त 5 लिटर होइन, 5 लिटरको हो नि यो।
5 लिटर, 2 लिटर आधी छ,
2 लिटर आधी छ, यति त हुन्छ 5 लिटरमा होइन।
2 लिटर आधी 2 हजार
आधीमा
2 हजार।
मुखमा पर्छ क्या भनेर।
यो बोडो मिक्सर ल, हाम्रो बोडो मिक्सर हामी यहाँ बनाउँदैछौँ हो। यो बनाएर चाहिँ
यो 4
4 ग्राम
4 ग्राम आधी हाल्नु पऱ्यो, 5 लिटर ए 2 लिटर आधी छ नि त होइन।
2 लिटर आधी।
अब यसलाई मजाले फिटेर चाहिँ
तर यो चाहिँ फलामको चाहिँ बनाउनु हुँदैन, यो रिएक्सन हुन्छ कि।
यसलाई फिट्ने पनि भएन, उयो पनि भनिराख्नुपर्छ सर।
ए बट्टा पनि, हजुर बट्टा पनि मेटलको चाहिँ हुँदैन।
तपाईँ एउटा सुन्नुहोस् ल, यो हेर्नुहोस् त,
हजुर।
यो बट्टा चाहिँ नि तपाईँ फलामको युज गर्नु भएन ल। यसमा
ए यसमा।
फलाम गऱ्यो भने के भन्छ पोइजन हुन्छ, फेरि अक्सिडेसन हुन्छ कि कप्परसँग रियाक्सन भएर।
ए हजुर।
अब यो हामीले अहिले निला तुतु भनेको कप्पर सल्फेट अब जुन चाहिँ हामी हाल्दैछौँ होइन, यो चाहिँ फलामको यसमा गर्नु भएन होइन तपाईँले मिसाउँदाखेरि।
ए हुन्छ।
अन्त मजाले फिट्यो, फिटेर चाहिँ अब उयो गर्नु मात्रै अब हामीले ब्रस मजाले लगाएर
अस्ति ऐजरोमा 1000 लाग्यो अब।
फर्स्ट मैले मल गरेर ब्रस गर्नु कि ब्रस गरेर मल गर्नु।
मोड्छ भने चाहिँ
त्यो बिल बनाएर
दल्नु चाहिँ लु, दल्ने
खाने जरा खाने जरा पनि तपाईँ फ्लो लेभलमा हुन्छ, मुनि गएको हुँदैन, 8 इन्ची 9 इन्चीभन्दा मुनि जाँदैन नि खाने जरा चाहिँ। माथि फिडर भएर माथि नै गर्छ, मुनि जाने चाहिँ जरा हुन्छ। अब यसको पेट जति अल्गो छ यसको डबल हुन्छ भन्छ नि थाम्ने चाहिँ उसले चाहिँ। उहिले चाहिँ बार ट्रिटमेन्ट भन्छ कि जम्मै त्यही भएर नि हुन्छ।
एकपल्ट खुल्नु त।
अझै ठुलो ल्याइदिउँ म।
बसौँ होइन, यतिमा भइहाल्छ नि।
यो मल पनि हाम्रो सिओसीले रङ पेन्टिङ
पाउँछ त।
यो दबाई हजुर लाँदा हुन्छ नि, हजुर अहिले लानुहोस् न आउनुहुनेहरू ल। यहाँ भएको छैन, भरे उयो भयो भने सोध्नुहुन्छ हुन्छ नि लगाउने बेलामा।
यो सल्फेक्स पनि लगाउनु पर्छ।
तपाईँहरूकोमा त बेसी लगाएको थियो कि अस्ति है, मार्छ होला।
सल्फेक्स यदि खानु अब तपाईँको मकै यो यत्रो गरेर स्याहार गर्दा लागेन भन्यो भने चाहिँ यो चाहिँ के डाइरेक्ट तपाईँले बोटमै के भने यो लिक्विड न्युट्रिएन्ट, यसमा यसले एनपिके कन्टेन्ट गरेको हुन्छ हो। त्यसले गर्दा यसमा चाहिँ हामीले 2 ml per litre of water लाएर डाइरेक्टली लिफ फोलियर स्प्रे गर्नुको लागि चाहिँ हामी यो युज गरिन्छ।
रुखमा लाउनु
हुन्छ, अनि यो सर?
यो निमबाइन, यो चाहिँ निमबेस हाम्रो इन्सेक्टिसाइड हो। यो चाहिँ निमद्वारा बनाएको। यदि तपाईँको बारीमा लाई अब जति पनि किरा फट्याङ्ग्राहरू जति लाग्छ त्यसको लागि चाहिँ यो हाम्रो एकदम उपयोगी। यो पनि हामी 2 ml भन्दा बेसी कन्सन्ट्रेट चाहिँ हामीले गर्नु भएन।
1 लिटर।
1 लिटर 2 ml लगाएर यदि स्प्रे गर्नु भने तपाईँको यसले कन्ट्रोल किरा फट्याङ्ग्रा कन्ट्रोल गर्छ।
हुन्छ सर, यो
यो रिच हेल्पबाट, यो अर्ग्यानिक हाम्रो रिच कम्पनीबाट आएको। यो चाहिँ हाम्रो रिच हेल्प 7। यसको चाहिँ हाम्रो तिनवटा भेराइटी छ है तपाईँको, रिच हेल्प 1, 3 एन्ड 7। यो चाहिँ अब रिच हेल्प 7 चाहिँ मेन चाहिँ हामीले यो 7 चाहिँ हामी मेन चाहिँ हामी सफ्ट बडी हुन्छ नि लाईहरूको लागि यो युज गरिन्छ।
यो चाहिँ 7 रहेछ।
यसको पनि 2 ml per litre of water dose हो। अन्त 1 र 3 चाहिँ तपाईँको जुन चाहिँ छ खुम्लेहरू हुन्छ नि जुन चाहिँ हार्ड बडी, त्यो चाहिँ 1 एन्ड 3 तपाईँले प्रिफर गर्नुहोस्। यसले त्यति साह्रो काम गर्दैन। यो चाहिँ जति सफ्ट बडी इन्सेक्ट छ नि फ्लाइसहरूको लागि चाहिँ एकदम बेस्ट हो ल तपाईँको।
हजुर, यो सर
यो चाहिँ अब यो कोलम्बो बोर्ड चाहिँ कम्पनीको नाम है। यसको कन्टेन्ट चाहिँ सिओसी कप्पर अक्सिक्लोराइड हुन्छ यसमा। यसले चाहिँ मेन चाहिँ फङ्गल, जति फङ्गल अनि ब्याक्टेरियल डिजिज जति लाग्छ हाम्रो प्लान्टहरूमा यसले कन्ट्रोल गर्छ। यसको युज चाहिँ हामीले 2 gram per litre of water गरेर गर्नुपर्छ। यदि कन्सन्ट्रेसन बेसी भयो भने चाहिँ के हुन्छ भने पिल्सिने डर हुन्छ। त्यसैले गर्दा अलवेज अब हामी जति पनि गर्दाखेरि हामी जति टेक्निकल गाइडेन्सद्वारै तपाईँले लाउनु भयो भने चाहिँ तपाईँहरूको फसल मजाले बढेर जान्छ। यो चाहिँ मल्टी गर्छ यसले चाहिँ, तपाईँ ब्याक्टेरियल पनि कन्ट्रोल हुन्छ यसले चाहिँ। कतिवटा त्यो ब्याक्टेरिया हुन्छ होइन, फङ्गस, हाम्रो त अब खालखाली बिमार लाग्छ नि। यो चाहिँ दुइटै काम गर्छ यो चाहिँ तपाईँको ल। यसरी नै।
Thank you sir तपाईँलाई। मैले चाहिँ यो भिडियो चाहिँ किन बनाएको भने यो भिडियो म अब यो सामाजिक सञ्जालमा हाल्छु होइन, अनि यो चाहिँ तपाईँहरूलाई पनि काम लाग्ने कुरो हो होइन। त्यसै कारण चाहिँ मैले यहाँ आज हाम्रो भानु सर हाम्रो अब यहाँ वार्ड नम्बर 2 चुम्बुङ जिपीमा आउनु भएको थियो होइन। अनि उहाँले यहाँ चाहिँ डेमोन्स्ट्रेसन थिएर चाहिँ उहाँले यो अब दबाईहरू लिएर आउनुभएको थियो। अन्त यो हामीलाई उहाँले सिकाउनु भएको थियो होइन। र चाहिँ अब यो कुरा चाहिँ अब हामीले मात्रै होइन, तर सबैले यो मेरो भिडियोद्वारा सबैले सिक्नुभयो भने सबैलाई काम लाग्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। Thank you so much तपाईँहरूलाई।